उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हङकङ नेपाली महासङ्घको तर्फबाट यहाँहरू सबैलाई म महासचिव गीता गुरुङको तर्फबाट र हङकङ नेपाली महासङ्घको परिवारको तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। र यहाँहरूलाई आजको यो हाम्रो जमघट किन भइरहेको छ भन्ने कुरामा विशेष खुल्दुली भइरहेको हुनसक्छ। तसर्थ मैले 5 मिनटहरूलाई उक्त विषय बारेमा स्पष्ट गर्न चाहेकी हुँ। यसको अतिरिक्त हाम्रो खानपिनको कार्यक्रम त छ। विशेष गरेर अहिले सातौँ महाधिवेशन भए यता हङकङ नेपाली महासङ्घले आफ्नो एक वर्षको कार्यकाल चाहिँ अब हामी पदाधिकारीहरू, कार्य समितिका अन्य साथीहरूको सहितमा हामीले पुरा गरिसकेका छौँ र भर्खरै मात्रै हामीले 12औँ सङ्घीय परिषद बैठक पनि हामीले सुसम्पन्न भइसकेको छ। यसै उपलक्ष्यमा हामीले एक वर्ष कार्यकाल सफलताका साथ पुरा गरेको खुसियालीमा, तर यस बिचमा हामीले आफ्ना सदस्य संस्थाका अध्यक्षज्यूहरू, त्यस्तै अन्य साथीहरू, प्रतिनिधिज्यूहरू, त्यसै गरी सल्लाहकारज्यूहरू, हाम्रा उपाध्यक्षहरू, त्यसै गरी हामीलाई यो अहिलेको अवस्थासम्म ल्याइपुर्याउन हुन आफ्नो आफ्नो तर्फबाट सहयोग पुर्याउनु हुने अन्य सहयोगी मित्रहरूको साथमा हामीले अहिले पनि अलिकति खुला रूपमा यहाँहरूसँग हामीले रहेर बसी खान गफहरू गर्नको लागि सरसल्लाहहरू गर्ने मौका पाइरहेका थिएनौँ। तसर्थ आजको यो विशेष दिनमा यहाँहरूसँग हामीले उक्त जमर्को गरेको कुरा म यहाँलाई स्पष्ट गराउन चाहन्छु। तसर्थ यस आजको रात्रि भोजलाई यहाँले अन्य रूपमा नलिदिनु हुनको लागि अनुरोध गर्दै, विशेष रूपमा हामी आफ्नै सदस्य संस्थाहरूका साथीहरू बिचको र महासङ्घका पदाधिकारीहरू हामीहरू आफैका बिचको एउटा राम्रो भेटघाट र जमघट रहोस् भन्ने हिसाबले यो उद्देश्यले मात्रै हामीले यो जमघटको आयोजना गरेका हौँ, जसको निमन्त्रणालाई भनौँ अथवा हाम्रो यो जमघटलाई यहाँले सहर्ष स्वीकार गरिदिनु भई आजको दिनमा यहाँले आफ्नो अमूल्य समयलाई थाती राखेर यहाँ उपस्थित भइदिनु भएकोमा हामी हङकङ नेपाली महासङ्घ परिवारको तर्फबाट यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। र अर्को खुसीको विषय यो पनि रहेको छ कि विशेष जमघटको आयोजना कसरी एकैचोटि यो हुन गयो त भन्ने अब हाम्रो मिटिङ बैठकमा हामीले यो कुनै कुरा गरेका थिएनौँ, तर आज नै कसरी जुड्यो भन्दा आज मात्रै यो भारतीय गोर्खा भूपू सैनिक सङ्घले चाहिँ एउटा उहाँहरूले चाहिँ आफ्नो एउटा सांस्कृतिक कार्यक्रम उहाँले अब 21 अगस्तको दिनमा यामादाई कम्युनिटी हलमा साँझ 6 बजे उहाँले गर्न गइरहनु भएको छ। र यो प्रथम भिसी स्मृति साँझ 2011लाई सफल पार्नको लागि उहाँहरूले नेपालबाट 4 जना हाम्रा कलाकार साथीहरूलाई पनि निम्त्याउनु भएको छ र उहाँहरू आजै मात्र हङकङ आइपुग्नु भएको छ। उहाँहरू हुनुहुन्छ रूपकुमार राईजी, सरला राईजी, त्यसै गरी दुर्गा गुरुङज्यू र अनि राजु गुरुङजी। उहाँहरू अहिले हाम्रो साथ र उहाँहरू पनि भर्खरै एयरपोर्टबाट हाम्रा भारतीय गोर्खा सैनिकका आदरणीय दाजुहरूले उहाँहरूलाई लिएर आउनुभएको हो। र उहाँहरूसँगको एउटा हामी बसी खाने एउटा उहाँहरूसँग बसी खाने उहाँहरूको एउटा के अरे एउटा कार्यक्रम थियो। त्यसै कार्यक्रमलाई नै हामीले अलिकति फाइदा लिएर भनौँ अथवा उपयोग गरेर हामीले हाम्रा सम्पूर्ण सदस्य संस्थाको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, त्यसै गरी हाम्रा पदाधिकारी साथीहरू सहित उहाँहरूसँग नै जोइन भएर अहिले हामीले यो एउटा भेटघाट रात्रि भोज भनौँ अथवा एउटा हाम्रो आपसी बिच एक आपस बिचको परिचय भनौँ, समन्वय, यो एक प्रकारको यस्तो किसिमको हामीले रात्रि भोजको एकदम अपरझट रूपमा आकस्मिक रूपमा यो कार्यक्रमको यो सिर्जना भएको हो र यो आयोजना गरिएको हो भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। तसर्थ यो आजको कार्यक्रम यसरी यो जुरेको हो भन्ने कुरा म यहाँलाई स्पष्ट रूपमा राख्न चाहन्छु र यसलाई अन्यथा रूपमा यहाँले नलिदिनु हुनको लागि समेत म अनुरोध गर्दछु। र हाम्रो भारतीय गोर्खा भूपू सैनिक उहाँले महासङ्घको प्रत्येक कार्यक्रमहरूमा एकदम सक्रिय रूपमा र विभिन्न आर्थिक।
रूपमा अन्य कुरामा उहाँले सपोर्ट पुर्याउँदै आइरहनु भएको छ। तसर्थ उहाँहरूको यो प्रथम भिसी स्मृति साल 2010 2011को सफलताको लागि समेत हामी हङकङ नेपाली महासङ्घ परिवार हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र हाम्रो कलाकार साथीहरूलाई हङकङ नेपाली महासङ्घको तर्फबाट आज हङकङमा welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र यहाँहरूको पनि यो सांस्कृतिक यात्रा अत्यन्तै सफल रहोस् र उहाँहरूको अविस्मरणीय रहोस्, ऐतिहासिक रहोस् भन्ने समेत हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई म महासचिवको तर्फबाट यहाँहरू सबैलाई आजको यस रात्रि भोज कार्यक्रमको सफलताको लागि अथवा यो कार्यक्रममा जुटिदिनु भयो र हाम्रो जुन उद्देश्य थियो त्यसलाई चाहिँ यहाँहरूले चाहिँ के अरे सफल पार्नको लागि जुन सहयोग पुर्याइदिनु भयो उपस्थिति जनाएर, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो हङकङ नेपाली महासङ्घको तर्फबाट केही शब्दहरू राखिदिनु हुनको लागि म हाम्रो हङकङ नेपाली महासङ्घका अध्यक्षज्यू श्री प्रदीप थापाज्यूलाई माइक्रोफोन हस्तान्तरण।
विशेष आज उपस्थित हङकङ नेपाली महासङ्घका निवर्तमान अध्यक्षज्यू, भूपो अध्यक्षज्यू, सम्पूर्ण यस हङकङ नेपाली महासङ्घका सल्लाहकारज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यूहरू, बुद्धिजीवीहरू र मेरा साथीहरू, साथै मेरा बहिनीहरू, सम्पूर्ण आज यस भेटघाट कार्यक्रममा आउनुभएकोमा म स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र हाम्रा महासचिवज्यूले कुरा सबै भनिसक्नु भएको छ, तर पनि मैले केही कुराहरू राख्न चाहन्छु। विशेष गरी आज किन सबै हाम्रा साथीहरूले सोधिराख्नु भएको छ आज के हो महासङ्घको यो के कार्यक्रम हो भन्दा, तर महासङ्घले हिजोको दिनमा गएको दिनहरूमा जति पनि कार्यक्रमहरू गर्दै हामी अगाडि गइरहेछौँ, त्यसमा हामीले मात्रै होइन, सम्पूर्ण सङ्घ संस्थाहरूले लगायत बुद्धिजीवी तथा मेरा साथीहरूले यसरी नै सहयोग पुर्याउनु भएको थियो। यसरी नै आज नवबुद्ध आमा यहाँ हुनुहुन्छ, उहाँले पनि नवबुद्ध आमाहरूले पनि धेरै सहयोग पुर्याउनु भएको छ। यसरी नै पत्रकार साथीहरूले लगायत हाम्रा यहाँ व्यापारी साथीहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका साथीहरूले सहयोग पुर्याएर उहाँहरूको सहयोगले आज महासङ्घ जति नै बाहिर त्यस्तो हावाहरू चले तापनि महासङ्घ अहिलेको अवस्थामा दह्रो छ भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हिजोको दिनमा हामीले यो साङ्घीय परिषदको बैठक यो सकेपछि चाहिँ एकपल्ट हाम्रो सम्पूर्ण यहाँ महासङ्घलाई सहयोग पुर्याउनु भएका साथीभाइहरूसँग एकपल्ट जमघट गरेर बसेर खाउँ, एउटा रमाइलो। सधैँभरि हामीले यसरी दुःख मात्रै गर्ने होइन, कहिलेकाहीँ एउटा गेट टुगेदर गरौँ, एउटा मित्रता भाइचारा एउटा हामीले यसरी बढाउनु पर्छ भन्ने हामीले सोचले आउँदो दिनहरूमा पनि यसरी सङ्घ संस्थाहरू जस्तै हाम्रा पोखरेली झ्यालेहरू पनि यही महिना हुनु गइरहेछ, हाम्रो भारती गोर्खा उहाँहरूको पनि यही महिना हुनु गइरहेछ। यसरी नै व्यक्तिले गर्दा संस्था बनेको छ, संस्थाले गर्दाखेरि आज महासङ्घ बनेको छ। यो महासङ्घ आज प्रदीप थापाको होइन, सायद भोलिको दिनमा अरू पनि आउन सक्छ। यसरी नै हाम्रा भूपा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, निवर्तमान अध्यक्षज्यू यहीँ हुनुहुन्छ। यसरी नै भोलि आउने दिनहरूलाई हामीले यसरी नै एउटा टेको पुऱ्याएर जानुपर्छ भन्ने मलाई लागिरहेछ। आज व्यक्तिको कारणले आज तपाईँहरूले देख्नुभएको छ, बजारमा महासङ्घको विषयमा धेरै कुराहरू सुनिराख्नु भएको छ, तर त्यो कुराहरूलाई तपाईँले जस्तै कि कागले कान लोयो भन्दा कागलाई खेद्ने होइन, आफ्नो कानलाई छान्नुपर्छ भन्ने मलाई लागिरहेछ। त्यसरी नै महासङ्घलाई तपाईँहरूले गौरव रूपले हिजोको दिनमा म पनि यसरी सङ्घ संस्थामा हिँडेको थिएन, भन्नुको अर्थ चाहिँ सङ्घ संस्थामा म एउटा सदस्यको रूपमा कुनै एउटा पदमा बसेको थिएँ, तर एकैचोटि म महासङ्घमा आउँदाखेरि मैले धेरै कुराहरू चाल पाएँ, जाति, क्षेत्र, राजनैतिक। तर ममा कहिले पनि यो राजनीतिकहरू महासङ्घमा बसेर मैले गरेको छुइनँ। मेरो राजनीतिक छ मेरो ठाउँमा छ, मेरो जाति छ मेरो ठाउँमा छ, मेरो धर्म मेरो ठाउँमा छ। तर म शुद्ध एउटा नेपाली भएर यहाँ हङकङमा छरेर बसेका नेपालीहरूलाई एक बनाएर जानुपर्छ भन्ने तपाईँहरूको सहयोगले म केही कुराहरू गर्न चाहन्छु। र आज भोलि भन्दा भन्दा केही समयहरू पनि बित्दै गएको छ, मैले छोड्ने दिनहरू पनि आइरहेछ। त्यसैले आज चाहिँ सम्पूर्ण सबै तपाईँहरूसँग बसेर एउटा रमाइलो गरौँ भन्ने मेरो सोच छ। र महासङ्घको कार्यक्रमहरू आउँदो दिनहरूमा हामीले केही कार्यक्रमहरू बढाउने प्रयासमा पुगिरहेको छु। र अर्को कुरो तपाईँहरूलाई के जानकारी पनि दिन चाहन्छु भने हामीले एउटा नेपाली कार्यालय एउटा हामीले घर खरिद गर्ने भनेर हामीले केही दिन अगाडिबाट हामीले नोभेम्बर 11 तारिक एउटा भेटघाट कार्यक्रममा केही रकमहरू हामीले उठाएको छौँ र त्यो रकममा केही व्यक्तिहरूले पनि हामीलाई बोलाइराख्नु भएको छ, तर त्यो हामीले सङ्कलन गर्न सकेको छैनौँ र अब भोलिको दिनहरूमा हामी बढ्दैछौँ भन्ने यो पनि एउटा जानकारी हो। यसरी नै हाम्रो तपाईँ हामी मिलेर तपाईँ हाम्रो पालोमा एउटा हामीले आवश्यकता छ कार्यालय भवन। हिजोको दिनमा मैले किन देखिरहेको छु भने म पनि एउटा धरान हङकङ मञ्चबाट एउटा सदस्य रूपमा काम गर्दै आएर एउटा अध्यक्ष पनि मैले निभाइसकेको छु। कि हामीले धरानमा एउटा घन्टाघर बनाउँदाखेरि हाम्रो एउटा मिटिङ गर्ने घर थिएन। त्यसरी नै हामीले एउटा पार्कमा राति 2 बजी 1 बजी बसेर हामीले यसरी नै एउटा आर्थिक सङ्कलन गरेर हामीले यसो बिताइरहेको छु। अहिले हामीले देख्नु पर्दाखेरि जहिले पनि हामी वीर गोर्खाको सन्तान भनेर हामीले यसरी बढिरहेको छौँ, तर हाम्रो एउटा घर छैन। आज जहिले पनि इन्डिया क्लबलाई हामीले फोन गर्नुपर्छ, त्यहाँ गएर माग्नुपर्छ कुनै कार्यक्रम गर्दाखेरि। पाकिस्तान क्लबलाई हेर्नुहोस्, त्यो कुनै पनि पाकिस्तानबाट आएको होइन, इन्डियाबाट ल्याएको होइन। तर आज हामी यस्तो बुद्धिजीवीहरू नेपालीहरू छ, धेरै सङ्घ संस्थाहरू छ नेपालीको, तर हामीले किन आफ्नो नेपालीको घर बनाउन सकेको छैन? यो तपाईँहरूले एउटा गहिरो रूपले सोच्नुपर्ने हो। आज हाम्रो सबै कुरो यहीँ छँदैछ, त्यही कारण चाहिँ तपाईँहरूले यसको लागि पनि तपाईँहरूको सहयोगको आवश्यकता छ। आजको यो कार्यक्रम खास केही होइन, एउटा यस्तै रूपले महासङ्घले हिजो गएको कार्यक्रममा तपाईँहरूले सहयोग पुऱ्याएकोमा हामीले एउटा गेट टुगेदर गरेको, यसलाई गहिरो रूपले नसोचिदिनुहोस्। र हाम्रो विशेष हाम्रो अतिथिहरू पनि नेपालबाट आउनुभएछ, भाइ बहिनीहरू, कलाकारहरू, र हाम्रो भारतीय गोर्खाले गर्नुभएको यो 21 तारिक कार्यक्रम, त्यसमा पनि उहाँहरूलाई हाम्रो शुभकामना छ। हाम्रो तमुको पनि आउँदो नेक्स्ट मन्थ, नेक्स्ट 11 तारिक, सेप्टेम्बर 11 तारिक हुनु गइरहेछ। यसमा तपाईँहरूलाई जानकारी हामी दिन चाहन्छु। र यति भन्दै आज यो भेटघाट कार्यक्रमलाई म फेरि पनि तपाईँहरूलाई आइदिनु भयो धन्यवाद दिँदै आज म यहीँ टुङ्गाउन चाहन्छु। र यहाँ खानेकुराहरू के छ लिएर तपाईँहरूले खाना लिनुहोला भन्दै मेरो अनुरोध। धन्यवाद, नमस्कार।
खुसीको कुरा, मेरो आत्माको बहिनी रिता बहिनीलाई आफ्नो ह्याप्पी बर्थडेको म शुभकामना दिन चाहन्छु। दाइलाई होइन, दाइलाई थाहा छैन भने होला, दाइ भनेको कस्तो हो भने बल्ल यहाँ थाहा पाउँछ। कार्यक्रममा धेरैभन्दा धेरै खुसी छौँ हामी। महासङ्घले गरेको यो कार्यक्रम सम्पूर्ण नेपाल महासङ्घका भोपो अध्यक्षज्यूहरू, अध्यक्षज्यू, सम्पूर्ण महासङ्घका आयोजक साथीहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, फोटो पत्रकार मित्रज्यूहरू, भाइहरू, खेल प्रेमीहरू र बुद्धिजीवी प्रेमीहरू सम्पूर्ण होइन भनेर हाम्रो यो आज महासङ्घले हाम्रो भोपुलाई जुन 21 अगस्तमा गरेको कार्यक्रममा ठुलो हौसलाको लागि मद्दत गरेकोमा हामी सम्पूर्ण 75 जिल्लाका भोपुको तर्फबाट न्यानो अभिवादन। सम्पूर्ण नेपाल महासङ्घका टिमलाई हाम्रो गोर्खा सल्युट छ। त्यस्तै जस्तो हाम्रो सम्पूर्ण गोर्खालाई सहयोग गर्नलाई भूमिको बाटो, आकाशको बाटो भएर हाम्रो कलाकार चारजना हाम्रो कार्यक्रममा आइदिनु भएको हाम्रो कलाकार भाइ बहिनीलाई हामी सम्पूर्ण हङकङका वासीको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद छ। र सबसे पहिला त म के भन्न चाहन्छु भने हाम्रो हङकङमा बुद्ध आमा समूहलाई हृदयदेखि नै हाम्रो 75 जिल्लाको भुपूको तर्फबाट हमेसा र म जन्म दिने आमा र मेरो यो सम्पूर्ण आमा पार्टीलाई म हृदयदेखि नै ढोग्न चाहन्छु। र हाम्रो हमेसा यो भुपू हमेसा आमा पार्टी होइन, विभिन्न सङ्घ संस्था होइन, सम्पूर्ण हङकङवासीसँग सम्पूर्ण 75 जिल्लाका भुपू एकता रहनेछौँ। र यो भुपू किन खडा भयो? कुनै पार्टीबाजीको लागि, कुनै राजनीतिको लागि, यो चिजको लागि हामी खडा भएको होइन। सिर्फ तीन चिजको लागि हामी खडा भएको हौँ। त्यो के हो भन्दाखेरि एउटा किडनी बिमार, एउटा प्यारालाइज, एउटा हामी यो देशबाट छोडेर जान्छ, यो तीन चिजको लागि हो। तर हामी कोही राजनीति भाषा, कोही पार्टीबाजी भाषा हामी बोल्न चाहँदैनौँ र बोल्न पनि जान्दैनौँ। जङ्गलको बिचमा बसेर आएको लाहुरे पार्टी हो, जस हामीलाई यो 15 साल भित्रमा हाम्रो भुपूहरू पनि 307 भन्दा बढी हाम्रो जम्मा भएको कारणले, एउटा संस्थाको सामान्य खाँचो भएको कारणले हामीले यो संस्था खडा गरेको छ। र पहिलोपल्ट हामीले चाहिँ यो प्रथम भिसी स्मृति साँझ राखेको छौँ। यसमा कैयौँ चिजहरू त्रुटि होला या मेरो तर्फबाट म त्यति बोल्न पनि जान्दैन। त्यो गल्ती भएकोमा सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, मित्रहरू, फोटो पत्रकारज्यूहरू, खेलप्रेमीहरू, गल्ती भएमा म क्षमा चाहन्छु। पहिलोपल्ट मेरो कार्यक्रम हुँदैछ, तपाईँहरूले सायद ठुलोभन्दा ठुलो साथ दिएर मलाई अगाडि बढाइराखेको छ। म यो जग्गामा खडा भएको होइन कि हामी 75 जिल्लाको भुपू खडा भएको छ। त्यसमा तपाईँहरूले साथ दिएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रममा सम्पूर्ण इष्टमिष्ट हङकङका दाजुभाइ सम्पूर्ण आएर सहयोग गरिदिन्छ र त्यो चिजमा प्रथम स्मृति भिसीलाई धेरै उत्साह र सहयोग गर्छ होला भन्ने आशा छ। र यति भन्दैमा म यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
हाम्रो प्रदीप छोरा र के अरे रिता, यस्तो सरप्राइज किसिमको भेटघाट जम यस्तो प्रोग्राम राखेकोमा अचानक एकदमै धन्यवाद छ। सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएको हाम्रै आमाहरूले जन्मिएको बुद्धिजीवी छोरा बाउमाइतीहरू, हामीलाई के जरुरी छ त भन्ने कुरा अहिले हाम्रो प्रदीप महासङ्घको अध्यक्षज्यूले बताउनु भएछ। त्यो कुरालाई ध्यान गर्नुहोस् तपाईँहरू है, किनभने तपाईँहरूको हाम्रो जुन चाहिन्छ शान्तिको एउटा पूजा गर्ने, एउटा हाम्रो परम्पराको रीतिरिवाज अनुसार हाम्रो आफ्नो धर्म कर्मलाई जगेरा गर्नुको लागि आमाहरूले सानो भुवान खरिदेछ भने हजुरहरू यति ठुल्ठुला बुद्धिजीवीहरू नसुत्नुहोस्, सबै एकता भएर एउटा होल चाहिन्छ हामीलाई, एउटा हामी साथ दिन्छौँ। हामी नमो बुद्ध आमा, हाम्रो सम्पूर्ण हङकङवासी हाम्रो महिला आमाहरू हामी उठाउँछौँ, तपाईँहरूको साथ दिन्छु। जसरी पनि सम्पूर्ण सबैजना नेपालीहरू मनमुटाव नभइकन एकता भएर एउटा हामीलाई ठुलो कमिटी हलको एकदमै जरुरी छ। त्यसको लागि हामी आमाहरूको तर्फबाट तपाईँहरूलाई एकदमै बिन्ती टक्राउँछु। हामी हाम्रो तर्फबाट के सहयोग गर्नु पर्यो तपाईँहरूले
यस कार्यक्रमलाई अब तपाईहरुले जमघट भेट गरेकोमा अनि ह्याप्पी बर्थडे टु you मेरो रिता छोरी, हैन? अनि महिला भएर यसरी अगाडि बढेर हरेक संस्थामा आबद्ध भएर सबै संस्थामा अगाडि ल्याउने एउटा टाइम दिन सक्ने पनि एउटा एकदमै महानता हो है। कति मान्छेले चाहिँ जानेर पनि बुझेर पनि लुकाएर पछाडि राखेको हुन्छ भने हाम्रो रिता छोरीलाई कतिले त भनेछ होला, ए यहाँ रिता जस्तो त आबद्ध छ भनेछ होला, त्यो हामीले सुनिरहेको छ है। तर त्यसो भन्नु चाहिँ एकदम गलत होइन, किनभने आफ्नो भएको बुद्धिलाई आफूले अगाडि ल्याउने मान्छेलाई चाहिँ हामीले त्यसलाई चाहिँ बहादुर भन्नुपर्छ हाम्रो विचारमा चाहिँ है। तर ल हाम्रो बहादुर छोराहरू, म अन्तमा के भन्छु भने हजुरहरू, फेरि म एउटा आमाको नाताले भनेको, नमो बुद्ध आमाको नाताले, एउटा आमा समाजको नाताले तपाईँहरू एकदम बुद्धिजीवीहरू एकदमै एकता हुनु पर्यो। अनि एकताको कामना गर्दै नमो बुद्ध आमाको आशीर्वाद तपाईँहरूलाई सदा सुखी र जहिले चिताएको पुगोस्, हाम्रो नेपालवासीहरू एकता होस् भन्दै मेरो यही दुई शब्द टुङ्गो।
हाम्रो हङकङ नेपाली महासङ्घको निवर्तमान अध्यक्षज्यूले पनि केही कुराहरू राखिदिनुहुन्छ कि भन्ने यहाँ।